नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 32 है, दाई सान्ज्यू निखाको चाहिँ हामी चाहिँ れんしゅう ए, प्र्याक्टिस ए है त। यो चाहिँ हाम्रो बुकमा दिएको चाहिँ अन्तिम ग्रामरको पार्टमा आएको छौँ है त। अब यो ग्रामर धेरै लेन्दी पनि छैन, थोरै छ है त। अब बुझौँ है त के रहेछ भन्दाखेरि इचिबानमा बियोइन ए इत्ता। अब यो सुरुमा बुझौँ है त। इत्ता भनेको चाहिँ तपाईँको यो इकुदेखि बनेको अथवा इकिमासदेखि बनेको है त। यो इकु भनेको डिक्सनरी फर्म हो, इकिमास भनेको मास फर्म हो। इकु भनेको जानु, इकिमास भनेको जान्छु, होइन त। यो कुन क्रिया पर्यो? यो भवनमा पर्यो। अब यसको ता फर्ममा लाँदाखेरि चाहिँ है, अरू सबै क्रियाहरूले चाहिँ ता फर्मको रुल्स फलो गर्छ भने यसले चाहिँ यो इकु भए पनि इकिमास भए पनि यो क्रियाले चाहिँ ता फर्मको रुल्स फलो गर्दैन। यतिखेर चाहिँ यो के भइदिन्छ भन्दाखेरि यो चाहिँ अपवाद भइदिन्छ क्या। ता फर्मको लागि चाहिँ यो क्रिया चाहिँ अपवाद भइदिन्छ, यानि कि रेगाई भइदिन्छ क्या। त्यही भएर यो यसको जहिले पनि अटोमेटिक नै बनेको छ। यो चाहिँ यसको के हुन्छ त? इत्ता हुन्छ। इकु भए पनि इकिमास भए पनि यसको जहिले के हुन्छ त? इत्ता हुन्छ है त। बियोइने इत्ता होगा इदेश भने के हो त? अस्पतालतिर जाँदा राम्रो हुन्छ, अस्पतालतिर जाँदा चाहिँ गुड हुन्छ भनेर चाहिँ यहाँ चाहिँ सजेस्ट गरेको छ, सल्लाह दिएको छ, सजेसन गरेको छ है त। त्यसै गरी निबानमा छ, निबानमा कुसुरी ओ नन्दा। अब यो नन्दा भनेको यो चाहिँ नोमुदेखि बनेको अथवा नोमी मासदेखि बनेको है त। भवान हो यो। नोमु भनेको पिउनु, नोमी मास भनेको पिउँछु। माथिको डिक्सनरी फर्म हो, तलको चाहिँ मास फर्म हो। डिक्सनरी फर्मलाई चाहिँ जिसियो खेइ भन्छ है त। अब यसको चाहिँ यहाँ टा फर्म लगेको छ है त। अब डिक्सनरी फर्म भए पनि मास फर्म भए पनि नो त कमन त्यही भइहाल्छ। यो मु अथवा मी भए पनि केमा जान्छ त? उन्दामा जान्छ। अनि के हुन्छ? नन्दा हुन्छ। यहाँ नन्दा छ है त। कुसुरी हो नन्दा होगा यी देश भनेको छ। यसको मिनिङ के लाग्यो त? औषधि पिउँदा राम्रो हुन्छ, औषधि लिँदा राम्रो हुन्छ, यसरी है त। अब अर्कोमा जाउँ, ताबाको हो सुवानाई छ है त। यो सुवानाई भनेको चाहिँ केदेखि बनेको त? यो सुदेखि बनेको, अथवा यसको मास के हुन्छ त? सुई मास हुन्छ। सु भनेको चाहिँ स्मोक क्या, होइन? कुन क्रिया हो त यो? भवान हो है त। अरू केहीमा युज हुँदैन, यो चाहिँ स्मोकमा मात्रै युज हुन्छ है त। अनि सु भनेको चाहिँ तान्नु, सुई मास भनेको तान्छु अथवा पिउनु अथवा पिउँछु, जस्तो चुरोट पिउँछु भन्छौँ नि हामी, होइन त। अब यसको चाहिँ यहाँ नाइ फर्ममा लगेको छ है त। अब यसको नाइ फर्ममा चाहिँ डिक्सनरी फर्मदेखि हेरे पनि मास फर्मदेखि हेरे पनि जाने त अगाडिको त सुमै जाने हो, होइन? यो ऊ अनि डिक्सनरी फर्मको ऊ भए पनि मास फर्मको इ भए पनि केमा जान्छ त? वामा जान्छ। के लगाइन्छ? नाइ, यसरी है त। सुवानाई, सुवानाई ताबाको हो सुवानाई होगा इदेश भने के हो त? चुरोट नतान्दा राम्रो हुन्छ, चुरोट नपिउँदा राम्रो हुन्छ, गुड हुन्छ भनेर चाहिँ सल्लाह दिएको छ। त्यसै गरी अर्कोमा छ ओफुरोनी हाइरा नाइ। अब यो हाइरा नाइ भनेको चाहिँ केदेखि बनेको त? यो हाइरुदेखि बनेको है। यसको मास फर्म के हुन्छ त? हाइरी मास हुन्छ है त। अब यहाँ नाइ फर्म दिएको छ, अब नाइ फर्म चेन्ज गरौँ है त यसको। यो हाइरु झट्ट हेर्दाखेरि यसले भब टूको रुल्स फलो गर्छ, तर यो भब टू होइन, यो चाहिँ के हो त? भवान हो। यो कुन चाहिँ भवान हो भन्दाखेरि यसलाई चाहिँ रेगाई भवान भन्छ है त। रेगाई भवान भन्छ, यानि कि अपवाद भवान हो यो है त। अब यसको नाइ फर्ममा लाँदाखेरि चाहिँ अब यो हाई त यो डिक्सनरी फर्म भए पनि मास फर्म भए पनि हाई त कमन त्यही भइहाल्यो, पछाडिको रु छ होइन, अनि डिक्सनरी फर्ममा पछाडि रु छ, मास फर्ममा चाहिँ रि छ भए पनि रु भए पनि रि भने केमा जान्छ त? रामा जान्छ होइन। अनि के लाइन्छ त? नाइ, अनि हाइरा नाइ हुन्छ, यसरी हाइरा नाइ है त। ओफुरोनी हाइरा नाइ होगा इदेश भने के हो त? बाटोमा नछिर्दा राम्रो हुन्छ, बाटोमा चाहिँ नछिर्दा चाहिँ गुड हुन्छ भनेर चाहिँ सल्लाह दिएको छ। त्यसै गरी अब निबानमा जाउँ। अब निबानमा के छ भन्दाखेरि कोनिया, कोनिया भनेको के हो त? This evening भनेको है त। नेपालीमा चाहिँ आज साँझ भनेको है त। कोनिया वा होसी, होसी भनेको के हो त? स्टार, तारा। अनि मिएरु भनेको देखिनु है त। अनि पछाडि देशियो छ। कोनिया वा होसीगा मिएरु देशियो भने के हो त? आज साँझ चाहिँ तारा।
देखिन सक्छ होला भनेको यसरी है त। कोनिया वा होसीगा मिएरु देसियो भने के अरे त? आज साँझ चाहिँ तारा देखिन सक्छ होला भने यसरी बुझ्ने। अर्कोमा छ कोनिया वा युकी वा फुरानाई देसियो भन्छ है त। कोनिया वा युकी वा फुरानाई देसियो भनेको, फुरानाई भनेको त्यही फुरुदेखि बनेको यो फुरु, फुरु भनेको पर्ने। यसको नाइ फर्म यो चाहिँ कुन क्रिया भवान है त। यसको नाइ फर्म के हुन्छ त? रुकेमा गयो, रामा गयो हैन, अनि के लगाइन्छ नाइ, फुरानाई यसरी है त। कोनिया वा युकी वा फुरानाई देसियो भने के हो त? आज साँझ चाहिँ स्नो पर्दैन होला भन्ने मिनिङ बुझाउँछ। यसको अर्को तरिकाले बुझ्दाखेरि चाहिँ आज साँझ चाहिँ स्नो चाहिँ पर्ने छैन जस्तो छ भन्ने बुझ्दा पनि हुन्छ है त। अब अर्कोमा जाउँ। अब यहाँ छ कोनिया वा सामुई देसियो भने के हो त? आज साँझ चाहिँ जाडो हुन्छ होला भन्ने यसरी बुझ्ने। अर्कोमा जाउँ। कोनिया वा युकी वा कोनिया वा युकी गा किरै देसियो भन्छ है त। कोनिया वा युकी गा किरै देसियो भने के हो त? आज साँझ चाहिँ चन्द्रमा हैन, चन्द्रमा चाहिँ सुन्दर देखिन्छ होला भन्ने मिनिङ बुझाउँछ है त। आज साँझ चाहिँ चन्द्रमा चाहिँ ब्युटिफुल हैन, ब्युटिफुल देखिन्छ होला भनेको है त। अथवा अर्को तरिकाले बुझ्दाखेरि चाहिँ आज साँझ चाहिँ चन्द्रमा चाहिँ सुन्दर हुन्छ जस्तो छ भनेर बुझ्दा पनि हुन्छ है, सुन्दर देखिन्छ जस्तो छ भनेर बुझ्दा पनि हुन्छ। त्यसै गरी अर्कोमा जाउँ। कोनिया वा आमे देसियो भने के हो त? कोनिया वा आमे देसियो भनेको चाहिँ आज साँझ चाहिँ पानी पर्छ होला यसरी। यसरी हामीले चाहिँ दुईको पनि मिनिङहरू बुझ्न सकिन्छ। अब पालो आयो तिनमा जाउँ है, सानबानमा। सानबानमा के छ भन्दाखेरि चाहिँ खारे वा खाइसा हो यामेरु, यामेरु भनेको छोड्नु है त। अनि पछाडि के छ त? खामोसिरे मासेन छ है। खारे वा खाइसा हो यामेरु खामोसिरे मासेन भनेको चाहिँ ऊ चाहिँ कम्पनी छोड्न सक्छ यसरी। पोसिबिलिटी चाहिँ केमा गयो त? अब छोड्नुमा गयो है त, यानि कि पोजिटिभमा गयो। त्यसो अर्कोमा छ खारे वा पार्टी नि कोनाइ खामोसिरे मासेन भनेको ऊ चाहिँ पार्टीमा नआउन सक्छ। अब पोसिबिलिटी केमा गयो त? नेगेटिभमा गयो हैन, नआउनुमा गयो यसरी। अर्कोमा छ खारे वा आसिता इसोगासी खामोसिरे मासेन भने के हो त? ऊ चाहिँ भोलि बिजी हुन सक्छमा गयो। अब पोसिबिलिटी केमा गयो त? व्यस्तमा गयो, यानि कि पोजिटिभमै गयो है त। अर्कोमा जाउँ। खारे वा राइसियो हिमा खामोसिरे मासेन भनेको ऊ चाहिँ आउने हप्ता फुर्सद हुन सक्छ भन्नेमा गयो है त। अब पोसिबिलिटी केमा गयो त? पोजिटिभमा गयो हैन, हिमा भनेको फ्री भन्नेमा गयो। त्यसै अर्कोमा जाउँ। खारे वा बेउकी, बेउकी भनेको बिरामी, इलनेस है त। खारे वा बेउकी खामोसिरे मासेन, ऊ चाहिँ बिरामी हुन सक्छ यसरी हैन। पोसिबिलिटी चाहिँ केमा गयो त? बिरामीमा गयो हैन त, बिरामी हुन सक्छ भने यसरी हामीले चाहिँ इचिबान, निबान, सानबानको चाहिँ यहाँ दिएको ग्रामरहरू चाहिँ बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। आरिगातो।